खरसाङदेखि तल अवस्थित ग्यामन पुल नजिक रहेको नाम्सु बस्तीमा आजदेखि मेला शुरु भएको छ। यस क्षेत्रमा विगत 14 जनवरीदेखि 22 जनवरीसम्म मेला आयोजना गरिने भनिए पनि बढ़दो कोरोना संक्रमण र लकडाउनको कारणले रद्द गरिने भए पनि लकडाउनमा सरकारबाट केही छुट दिएकोले आजदेखि पुन: मेला शुरु गरिएको छ। उक्त मेला आजदेखि 31 जनवरीसम्म चल्ने भएको छ। कोरोनाको बढ़दो संक्रमणबीच सरकारी नियमलाई पालन गर्दै नाम्सु बस्तीमा मेला शुरु गरिएको छ। यस मेलालाई आज पूजा अर्चना गरी शुरु गरिएको हो। यस मेलालाई रिम्पोर्छे पेम्बा लामाको बाहुलीबाट पूजा गरी उद्घाटन गरिएको छ।
Balasun River Protection and Development कमिटीको तत्वावधानमा गत 14 जनवरीदेखि 31 जनवरीसम्म आधिकारिक रूपमा एउटा भव्य रूपमा ट्रेडिसनल फेस्टिभल सँगसँगै हामीले एउटा विराट रूपमा मेला आयोजन गर्ने, माघे मेला आयोजन गर्ने हामीले पर्मिसनहरू पनि हामीले लिइसकेका थियौँ। तर प्रशासनिक तौरबाट पनि हामीले यो पर्मिसन लिइसके तापनि वेस्ट बेङ्गल गभर्मेन्टको तर्फबाट जुन चाहिँ नोटिफिकेसन उयो भयो यो लकडाउनको, त्यो कारणले गर्दा हामीलाई अलिकति त्यसमा बाधा आउन गयो र बाध्यतावश हामीले यसलाई स्थगित राख्नु पर्यो। स्थगित राख्दा राख्दै भए तापनि केही दिन पश्चात फेरि हामीलाई प्रशासनिक तौरबाट फेरि हामीलाई मेला लगाउने अनुमति उहाँहरूले दिनुभयो र दिए पश्चात हामी यहाँ चेयरम्यान साहब अनि हामी प्रशासनिक तौरमा हामी माथि बात मार्न गयौँ र उहाँले भन्नुभएको छ हामीलाई तपाईँहरूले लाउनु सक्नुहुन्छ मेला र प्रोटोकल उयोलाई तपाईँको कोभिड प्रोटोकललाई तपाईँले मध्यनजर राखेर गरिदिनुहोस् भनेर उहाँले हामीलाई भनिसकेपछि हामीले पनि त्यसलाई
विशेष गरेर सङ्क्रान्तिको शुभकामना पनि दिन्छु, किनभने माघ महिना त चलि नै रहेको छ है। र विशेष गरेर हजुरको प्रश्नअनुसार जस्तो प्रकारले हामीले माघे सङ्क्रान्ति उत्सवलाई लिएर यो कार्यक्रम गर्न लागेको थियौँ, मेला अनि सांस्कृतिक कार्यक्रमहरू लिएर हामीले गर्न लागेको थियौँ र कतिपय कोभिडको कारणले गर्दामा या सरकारको आदेशअनुसार नै हामीले हिँड्नुपर्छ है। र सरकारको आदेशअनुसार चाहिँ जनवरी 3 तारिकको दिनमा जस्तो प्रकारको नोटिफिकेसन आयो गभर्मेन्टको है कि कुनै पनि प्रकारको यो हुन सक्दैन भनेर, अनि लकडाउनको नै हालत भएको थियो है। त्यस मध्यनजर राखेर हाम्रो जुन चाहिँ 14 तारिकदेखिको माघे मेला सुरु हुनुपर्ने थियो अनि 31 जनवरीसम्म, त्यो 14 तारिकदेखि हामीले माघे मेला गर्न सकेनौँ है, कारण सबैलाई विदित नै भइसकेको कुरो हो, लकडाउन थियो है। त्यसको पश्चात 15 तारिकको पश्चात जसो गभर्मेन्टले जुन चाहिँ प्रकारको नोटिफिकेसन आयो त्यति बेला त्यसमा त्यस नोटिफिकेसनमा चाहिँ भनेको थियो कि ओपन एयर मेला लगाउन सक्छ भन्ने कुरा गरेको थियो है। र त्यो ओपन एयर मेला हामीले त्यस नोटिफिकेसनलाई आधार गरेर यो ओपन एयर मेला हामीले लगाएको हौँ। अनि हाम्रो 14 तारिकदेखि सुरु हुनुपर्ने थियो र हामीले 22 तारिकको दिनको चाहिँ हाम्रो मुहुर्त निस्केको कारणले गर्दामा हामीले 22 तारिकको चाहिँ फेरि हामीले आज हामीले पूजा अर्चना गरिकन र आज हामीले यो ट्रायल पनि हुन्छ है, अनि आजदेखिको नै सुरु भयो भन्ने चाहिँ हामीले एउटा यो एउटा धार्मिक विचारमा हामीले सुरु गरेको। एक्चुअलीमा हामीलाई जुन चाहिँ गभर्मेन्टको जुन चाहिँ नोटिफिकेसन सरी यो पर्मिसन छ, त्यो पर्मिसन चाहिँ 24 तारिकदेखिको पाएको छौँ हामीले है। र हाम्रो मेला चाहिँ आजदेखि सुरु भएको हामीले घोषणा गरेको।
अच्छा राजी, जुन प्रकारको धेरैवटा कार्यक्रमहरू राख्नुभएको थियो नि होइन, 14 तारिकदेखि हुने जुन मेलामा त धेरै प्रकारको प्रोग्राम्सहरू थियो, तर अब तपाईँहरूले अब 22 तारिकदेखि सुरु गर्दै हुनुहुन्छ, कार्यक्रममा के कस्तो फेरबदल अथवा कटौतीहरू के कस्तो रहेको छ?
हजुर, कटौती भन्दामा पनि अब समयको अनुकूल नै हिँड्नु पऱ्यो हामी है। समय नभएको कारणले गर्दामा कतिवटा प्रोग्रामहरू हामीले राख्न सकेनौँ, पत्रचार गर्नु पाएनौँ। खासमा चाहिँ कटौती भन्दा पनि हामीले पत्रचार गर्नु पाएनौँ, कारण यो हुन्छ हुँदैन, हुन्छ हुँदैन, हुन्छ हुँदैन, पर्मिसन त माग्दै थियौँ, तर अब पर्मिसन दिनेले पनि उनीहरूले पनि अब हेरिराखेको थियो कि कहीँ भोलिको दिनमा यस्तो भइहाल्छ कि केही भइहाल्छ कि भन्ने पनि उहाँहरूको सोच थियो है। त्यो कारणले गर्दामा हामी पनि त्यो के अरे पर्मिसनलाई लिएर हामी पर्खिनु परेको कारणले गर्दामा कतिवटा कार्यक्रमहरू हामीले कटौती गर्नै पर्यो, कारण उहाँहरूलाई हामीले पत्रचार गर्न सकेनौँ है। त्यसमध्येमा कार्यक्रम जो छ हाम्रो सांस्कृतिक कार्यक्रम र साङ्गीतिक कार्यक्रम चाहिँ हाम्रो हुने नै छ।